कान्तिपुर मिडिया ग्रुप र गृहमन्त्री रवि लामिछाने बीचको विवादले उग्र रूप लिएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेको विषयमा कान्तिपुरले खण्डन गरेपछि पुनः विवाद उत्कर्षमा आएको हो। सिरोहियालाई नागरिकता दुरुपयोग प्रकरणमा 9 दिन प्रहरीको नियन्त्रणमा राखेर हाजिरी जमानीमा छाडिएको थियो। कान्तिपुरका प्रबन्ध निर्देशक सम्भव सिरोहियाले शुक्रबार एक भिडियो सन्देश मार्फत गृहमन्त्री रवि लामिछानेले आफ्ना बुबालाई अनायासै दुःख दिएको दावी गरेका छन्। सिरोहियाले लामिछानेले सहकारी सम्बन्धी समाचार लुकाइदिन आग्रह गरेको र आफूहरूले त्यो कुरा नमान्दा प्रतिशोध साध्नका लागि आफ्नो बुबा कैलाश सिरोहियालाई पक्राउ गरिएको दावी गरेका छन्।
यसपालि कान्तिपुरले रासपाका रवि लामिछानेज्यू, अहिले जो गृहमन्त्री छन्, उहाँको कोअपरेटिभ स्क्याम जनताको माझमा ल्याउने क्रममा उहाँले धेरै रिक्वेस्ट गर्नुभयो यो समाचार लुकाइदिनको लागि, मिलाइदिनको लागि। उहाँले पहिला आफूले गरेको पत्रकारिता जस्तो सोच्नुभयो जस्तो लाग्यो मलाई। सेटिङ गरेर समाचार बन्छ वा लुक्छ सोच्नुभयो। उहाँलाई कति बुझाउने प्रयास गरियो कि म्यानेजमेन्टले न्युज लेख्दैन र एडिटोरियल कान्तिपुरमा इन्डिपेन्डेन्ट छ। उहाँले यो कुरा बुझ्न सक्दै सक्नु भएन। गृहमन्त्रीज्यूको रिक्वेस्टमा कान्तिपुरले सेटिङ नगरेको भएर उहाँ फेरि तल्लो स्तरमा ओर्लिनुभयो र आफ्नो पद मिसयुज गरेर झुटो केस लगाएर कान्तिपुरका अध्यक्ष मेरो बुवा कैलाश सिरोहियालाई अरेस्ट गर्नुभयो।
निर्देशक सम्भव सिरोहियाले राज्य शक्तिको दुरुपयोग गर्दै गृहमन्त्री रवि लामिछानेले कानुनको धज्जी उडाएको समेत दावी गरेका छन्। सम्भवले गृहमन्त्री रविको खण्डन गरे पनि समाचार लुकाउन रविले गरेको बार्गेनिङको तथ्य भने खुलाएका छैनन्। यसले सिरोहियाले समेत पूर्वाग्रही रहेर भिडियो सन्देश जारी गरेको आरोप समेत लगाउन थालिएको छ। यता सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछाने मुछिने यथेष्ट प्रमाण रहेको दावी गरिँदै आएको छ। यस्तोमा छानबिन समितिले दबाव र प्रभाव बिना अध्ययन गर्न सक्यो भने गृहमन्त्री लामिछानेको गृहपद धरापमा पर्ने आकलन सुरु भएको छ। पाँच दलीय सत्तारूढ गठबन्धनभित्र दबाव महसुस गरिरहेका गृहमन्त्री लामिछानेलाई सम्भवको भिडियो सन्देशले झन दबाव बढाएको छ। सहकारी घोटाला प्रकरणमा गृहमन्त्री लामिछाने समेत अनुसन्धानको दायरामा आउने गरी छानबिन समितिले अध्ययन गरिरहेको दावी गरिन्छ। दबाव र प्रभावमा नपरी निष्पक्ष छानबिन गर्ने अधिकार सहित 7 सदस्यीय समितिले अध्ययन गर्ने बताइएको छ।
हामी सत्यको अन्वेषण गर्न चाहिँ यो समिति बनेको हो। तथ्यको जगमा उभिएर सत्यको अन्वेषण गर्ने प्रक्रियामा अल्पमत बहुमत भन्ने हुँदैन, सत्य एउटै हुन्छ। तर्क हजार हुन सक्छन्। अब तर्क चाहिँ हामीले सदनमा गऱ्यौँ, बोल्न चाहिँ सजिलो हुन्छ, तर लिखितमा हुने कुरा प्रतिवेदन लिखित हुन्छ, छानबिन लिखित हुन्छ। त्यस कारण लिखित चाहिँ के हुन्छ, सत्य अन्वेषण गर्ने प्रक्रियामा अल्पमत बहुमत हुँदैन, सर्वसम्मत हामीले के गर्छौँ।
चर्को दबाव झेलिरहेका गृहमन्त्री लामिछानेले अनुसन्धानलाई सघाउने बाचा गरेका छन्।
रासोपा कुनै पनि अग्निकुण्डमा होमिनको निमित्त, कुनै पनि परीक्षामा होमिनको निमित्त, रासोपा सभापतिका रूपमा म कुनै पनि परीक्षामा सहभागी हुनको निमित्त कहिल्यै पनि डराएको छैन, कहिले इतिहास छैन। तर गलत आरोपहरू, मिडियाबाजीहरू, ट्रायलहरू, घेराबन्दीहरू र मिथ्या सूचनाको सम्प्रेषण गरेर आक्रमण गरिएको कुराहरूलाई म स्वीकार गर्न सक्दिनँ। मलाई नेपाली जनतासँग झुक्न कुनै पनि आपत्ति छैन। म भुइँको मान्छे हुँ, म भुइँसम्म निहुरिन तयार छु, तर गलत प्रवृत्तिसँग झुक्न म तयार छैन।
तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित गठबन्धनका शीर्ष नेता एमाले अध्यक्ष केपी शर्मा ओलीको भने उनलाई दरिलो साथ रहेको छ। प्रधानमन्त्री दाहाल र अध्यक्ष ओलीले सहकारी प्रकरणमा रविको कुनै संलग्नता नरहेको भन्दै सार्वजनिक अभिव्यक्ति जाहेर गरिसकेका छन्। प्रधानमन्त्री र शीर्ष नेताहरूले नै गृहमन्त्री रविलाई क्लिन चिट दिएपछि उनी अनुसन्धानको दायरामा आउनेमा भने आशंका कायम छ। यता गृहमन्त्री रविमाथि गहिरो अनुसन्धान भयो भने उनले सरकारबाट हात झिक्ने सम्भावना समेत रहन्छ। उनले सरकारबाट हात झिक्ने बित्तिकै प्रचण्ड सरकार अल्पमतमा पर्छ। यस्तोमा छानबिन समिति समेत गृहमन्त्री रवि नजिक पुग्नेमा कठिन देखिन्छ। यता संसदको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस गृहमन्त्री रवि लामिछानेमाथि गहिरो छानबिन नभए आन्दोलन चर्काउने लाइनमा छ।